गोपीनाथ मैनालीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब यो जुन अन्तरिम सरकारको बिस्तारै टिम बन्दैछ, 3 जना मन्त्री र 5 मन्त्रालय सम्हाल्ने गरी नियुक्त भएर काम सुरु गर्नुभएको छ, यो टिमलाई समग्रतामा कसरी हेर्ने?
अहिले आइरहेको जुन टिम छ, अहिले जुन चारजनाको मन्त्री परिषद छ, यसमा एउटा बेदाग व्यक्ति हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दा हामीले उहाँबाट धेरै आशा गर्न सक्छौँ भनेदेखि अहिले तपाईँको चाहिँ आन्दोलनको एउटा उपहारमा आएको चाहिँ ओमजी, ओमप्रकाश अर्यालजी, त्यस्तै रामेश्वर खनाल धेरै राम्रो चाहिँ अर्थ बुझेको व्यक्ति, अर्थ प्रशासक हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा र विद्युत बुझेको अथवा आन्दोलनको चाहिँ एउटा चाहिँ उभारमा उभिएको कुलमान घिसिङजी हुनुहुन्छ। उहाँहरू चारजनाको एउटा टिमले चाहिँ के गर्छ त भन्दा चाहिँ अहिलेका मुख्य चुनौतीहरू, त्यो चुनौतीको मनोवैज्ञानिक उपचारको लागि चाहिँ एउटा आश्वस्त बनाउने, विश्वास दिने कुराहरू गरेको छ। सुरुवात असाध्यै राम्रो भएको छ भन्ने किसिमको चाहिँ मेरो चाहिँ अन्तर्बोध, मेरो बुझाइ चाहिँ त्यस्तो छ।
उहाँहरूले त्यो आन्दोलनको माग सम्बोधन गर्नका लागि, किनभने हामीले देख्यौँ उहाँहरूको शपथभन्दा पहिले जुन समूहले जेनजी आन्दोलनकर्ताको नेतृत्वकर्ता हुँ भन्यो, त्यो समूहले मन्त्रीहरूको चयनमै असन्तुष्टि जनाएर र जो मृतक र घाइतेका परिवार छन् उनीहरूको माग लिएर बालुवाटारमै प्रदर्शन गर्ने अवस्था आयो। भनेको सबैभन्दा पहिले त्यो आन्दोलनको सार पंक्ति सम्बोधन गर्नुपर्ने आवश्यकता यो मन्त्री परिषदसँग देखिन्छ। उनीहरूले गरेका पहिलो निर्णयबाट के अपेक्षा गर्न सकिन्छ र उनीहरूका अबका चुनौती के हुन्, के गर्नुपर्छ, उनीहरू कसरी अगाडि जानुपर्छ?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि उहाँहरूले गर्नुभएको पहिला निर्णयहरू, तिनै मन्त्रीज्यूहरूले गरेको निर्णयहरू, जुन अर्थमन्त्रीज्यूको पहिलो निर्णयको कुराहरू मैले गर्छु, टुक्री आयोजना। यो टुक्री आयोजनाले चाहिँ तपाईँको चाहिँ विरुद्ध न्याय गरेको थिएन, बाजुरा र डोटीलाई हेपेको थियो। मैले त 5 वर्षदेखि लेख्दै पनि आएको थिएँ, जहिले पनि 5वटा जिल्लाले मात्रै स्रोत साधन पायो, गरिबी र त्यसले असमानतालाई सम्बोधन गरेन। अर्थमन्त्री विशेष रूपन्देही, झापा लगायतको जिल्लाहरूमा मात्रै तपाईँ मेरो पसिना थुप्रिएको थियो। यो काट्ने किसिमको एउटा यसले चाहिँ एकदम ठुलो पोजिटिभ भाइब गएको थियो। यो ठुलो तपाईँको अहिले देख्नलाई सानो देखे तापनि यसले चाहिँ आगामी दिनमा असाध्यै ठुलो प्रभाव पार्छ। यसमा चाहिँ रामेश्वर खनाल अर्थमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ एउटा परिपक्वता पनि देखिएको छ। त्यस्तै कुलमानजीले जुन जुन कुराबाट उहाँलाई हटाइएको थियो त्यही कुराबाट म सुरुवात गर्छु, एउटा सुशासनको सन्देश दिनुभएको छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो गृहमन्त्रीज्यूले चाहिँ गर्नुभएको निर्णयले पनि चाहिँ आन्दोलनको भावनालाई सम्बोधन गरेको छ। त्यस कारणले चाहिँ यी निर्णयहरू राम्रा छन्। र अर्को उहाँहरू केही मन्त्रीज्यूहरूले तलब लिन्न, भत्ता लिन्न भन्नुभएको छ। यसलाई तलब भत्ता भन्ने भन्दा पनि म के भन्छु त भन्दा उहाँहरू दुईजना कर्मचारी त पूर्व वेतनभोगी पनि हुनुहुन्छ, म जस्तै कर्मचारी हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले दोहोरो सुविधा लिन्न, म पेन्सन कटाएर लिन्छु भन्नुभएको भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने। तर पनि यसले के गर्छ त भन्दाखेरि चाहिँ उहाँहरूलाई एउटा जुन ऐतिहासिक जिम्मेवारी दिएको छ, सुशासन व्यतिथिको हटाउने म्यान्डेट, सुशासन कायम गर्ने म्यान्डेटलाई यसले सानो मनोवैज्ञानिक एउटा चाहिँ तपाईँको चाहिँ सन्देश दिन्छ भनेदेखि चाहिँ अहिलेको चाहिँ उहाँको प्रायोरिटी भनेको चाहिँ मुख्य प्रायोरिटी त यहाँहरूलाई थाहा छ। पहिलो प्रायोरिटी भनेको आन्दोलनलाई सम्बोधन गर्ने गरी चाहिँ तपाईँको चाहिँ यो चुनाव गर्ने उहाँहरूको पहिलो चुनौती चाहिँ चुनाव हो। पहिलो अझ त्योभन्दा पनि अगाडि हामीले भनौँ भनेदेखि चाहिँ अहिले बिग्रे भत्केका जुन तपाईँका चाहिँ संरचनाहरू छन् ती संरचनालाई क्रियाशील बनाउने, तिनीहरूलाई ठड्याउने, भावनात्मक रूपमा ठड्याउने होइन पहिलो छ। त्यसको लागि विश्वास र नागरिक शान्तिको स्थापना गर्नुपर्छ उहाँहरूले। विश्वास, आम जनतामा विश्वास र नागरिक शान्तिको स्थापनामा उहाँहरूले अहिले गरेका निर्णय र हिजोको क्याबिनेटले गरेको निर्णयहरू जुन आयोग बनाउने भनिएको छ, यसले चाहिँ तपाईँको चाहिँ असाध्यै सकारात्मक सङ्केत गएको छ भनेदेखि चाहिँ नागरिक संस्थाहरूको क्रियाशीलता विस्तार गर्नुपर्छ उहाँहरूले। दोस्रो उहाँको प्राथमिकता त्यो हुन्छ जसले चुनावको लागि पनि सघाउँछ। अहिले हामीसँग चाहिँ एउटा असाध्यै राम्रो विषय के छ चाहिँ स्थानीय सरकारहरू अहिले पनि क्रियाशील छन्। त्यो स्थानीय सरकारले चाहिँ तपाईँको चाहिँ 6743वटा वडा कार्यालयहरूबाट उहाँहरूले तपाईँको चाहिँ हरेक प्रकारको सेवा मात्रै होइन कि चुनाव सम्पादन गर्नको लागि, निष्पक्ष चुनाव गर्नको लागि आधार क्रिएट गर्न सक्छन्। त्यसलाई हामीले परिचालन सेवा प्रवाहको लागि तिनीहरूले त्यो कुरा गर्न सक्छन्। र अर्को चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको पुनर्निर्माणको कुराहरू साथसाथै लानुपर्नेछ उहाँहरूले। अर्थतन्त्र अहिले चाहिँ तपाईँको खरानीको जगमा, तपाईँको चाहिँ पीडाको चाहिँ जगमा एउटा विदारक कुराहरू तपाईँको चाहिँ मिन गुरुङ अथवा चन्द्र ढकालहरूले यस्तो एकदम पीडाको कुराहरू गर्नुभएको छ। उहाँहरूको पसिना जलेको छ। उहाँहरूको पसिना भनेको हाम्रो भविष्य पनि जलेको हो, कुन तत्त्वले जलायो त हामीलाई थाहा छैन। त्यस कारणले गर्दा उहाँहरूलाई आश्वस्त बनाएर चाहिँ अबको दिनमा चाहिँ घर परिवारबाट फेरि चाहिँ तपाईँको चाहिँ आर्थिक जागरणका कुराहरू लिएर आउनको लागि उहाँहरूले धेरै मिहिनेत गर्नुपर्ने छ। यो अहिले देखिएको छैन, भोलिको दिनमा त्यो गर्नुपर्छ भनेदेखि चाहिँ अर्को एउटा सबभन्दा ठुलो चुनौती भनेको चाहिँ प्रशासनको पुनर्गठन अथवा प्रशासनको चाहिँ तपाईँको पुनर्अभिवृद्धिकरण। किनभने अहिलेसम्म नेपालमा जति पनि चाहिँ तपाईँको चाहिँ आन्दोलन सफल भयो, त्यो आन्दोलन सफल भइसके पछाडि चाहिँ त्यसको चाहिँ डिप रुटेड अथवा चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ रहेको चाहिँ एउटा शक्ति भनेको सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासनले त्यसलाई बाई गरिदियो भनेदेखि चाहिँ बाई गर्दै आयो।
सक्यो।
कहिले पनि त्यो चाहिँ ऊ आन्दोलनको एजेन्डाले चाहिँ मूर्त रूप पाएन, न 47मा पायो, न 63कोमा पायो, न खिलराज रेग्मीको सरकारको बेलामा पायो। हामी यसलाई चाहिँ डिप स्टेट पनि भन्नेछौँ। डिप स्टेटले चाहिँ तपाईँको चाहिँ रिफर्मको एजेन्डालाई जहिले पनि खाइदिएको छ। हिजो पनि हामीले अर्थ मन्त्रालयमा कुराहरू देख्यौँ। त्यस कारण चाहिँ पहिलो कुरा त उहाँहरूले चाहिँ त्यही प्रशासन, जुन प्रशासन चाहिँ यो स्थिति आउनको लागि चाहिँ अलिकति चाहिँ कारक पनि थियो, थायी सरकारको रूपमा कारक थियो, व्यावसायिकता नदेखाएको रूपमा कारक थियो, त्यसलाई नै त्यसको मनोबल पनि गिरेको छ, त्यसैलाई चाहिँ उपयोग गर्नुपर्छ। यसको लागि चाहिँ नगरी सुख पनि छैन। यसको लागि के गर्नु पर्यो त उहाँहरूले भन्दाखेरि चाहिँ प्रशासन अहिले सुरुवात चाहिँ के गरेको भए हुन्थ्यो त, मेरो चाहिँ दृष्टिकोण के थियो त भन्दा चाहिँ सबै मन्त्रालयका सचिवहरू पहिलो क्याबिनेटबाट नै सबै सरुवा गरिदिने, किनभने उहाँहरू त्यही मन्त्रालयमा रहँदाखेरि अर्थ सचिव बाहेक, गृह सचिव बाहेक विभिन्न मन्त्रालयको सचिवहरू त्यही मन्त्रालयमा रहिरहँदाखेरि चाहिँ अहिलेको उहाँहरूले हिजोका गरेका निर्णयहरूको डिफेन्स उहाँहरूले गर्न सक्नुहुन्छ वा उहाँहरू डिमोरलाइज भएर काम गर्नुपर्ने अवस्था हुनसक्छ।
हजुर हजुर।
त्यस कारणले गर्दा संस्थाको हितको लागि पनि, नेतृत्वको हितको लागि र स्वयं कर्मचारीको हितको लागि पनि पहिला सचिवहरूको सरुवाबाट हामीले चाहिँ त्यो सरुवा भनेको कुनै कारवाही होइन, एउटा निकायबाट अर्को निकायमा चाहिँ, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्दाखेरि चाहिँ प्रेस गर्न सजिलो हुन्थ्यो, हुन्छ अहिले पनि।
मैले जस्तो यो विषयमा यो डिप स्टेट जुन भन्नुभयो यहाँले शब्द ठ्याक्कै मनोबल गिरेको अवस्था साँच्चै पनि छ, तर त्योभन्दा पनि ठुलो पछिल्ला गतिविधि ठ्याक्कै यो 3-4 महिना अघिदेखिको गतिविधि हेर्ने हो भने सरकारको मनोबल गिराउनमा र आम नेपाली जनताको मनोबल गिराउनमा सरकारभन्दा केही बढी दोषी कर्मचारी तन्त्र पनि देखियो। किनभने हामीले देख्यौँ कि विधेयक बनाउने प्रक्रियामा कस्ता स्वार्थहरू देखिए अनि लाजै लजाउने गरी फाइलले मुख छोपेर चाहिँ कर्मचारीहरू कसरी हिँड्नुपर्ने भयो, कसरी नेताका दैलो चारेर कसरी दबाब दिए भन्ने कुरा त्यो देखिन्छ। ती अहिले पनि त्यहाँ छन् भनेको उनीहरूले अहिले त एउटा सकारात्मक पक्ष के हो भने हामी अन्तरिम सरकारलाई सहयोग गर्छौँ भनेका छन्, तर चरित्र उनीहरूको फेरिन्छ भन्नेमा अझै पनि शङ्का छ, किनभने पटक पटक चरित्र फेरिएन। ती व्यक्तिहरूबाट केही जोखिम हुँदैन?
हजुर असाध्यै मैले त्यही भनेर चाहिँ उहाँहरूको चाहिँ जोखिम यसरी हुन्छ कि उहाँहरूलाई त्यही मन्त्रालयमा राखिँदाखेरि चाहिँ हिजोका गलत निर्णयहरू जुन छन् उहाँलाई त्यसले डिफेन्स गर्नुहुन्छ होइन, बा उहाँहरू डिमोरलाइज, मन्त्रीसँग डिमोरलाइज भएर काम गर्नुहुन्छ। यस कारणले गर्दा अहिले त तपाईँको चाहिँ मन्त्री बाहेक त सबै त संरचना त उही छ नि त, यो संरचना हामी परिवर्तन गर्न सक्दैनौँ।
हो।
तर के गर्नुपर्छ, एउटा मेसेज चाहिँ के जानुपर्छ त भन्दा तिमीहरूले जनताको सेवकको रूपमा काम गर है, राजसेवक, रियली राजसेवक हौ तिमीहरू, तिमीहरूको काम चाहिँ व्यावसायिक सदाचारिता देखाएर चाहिँ काम गर्ने हो। हिजोको दोषी पनि केही हदमा तिमी थियौ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के भन्नुपर्छ यो भनेर चाहिँ केही मेसेज त सामान्य प्रधानमन्त्रीको उसमा पनि गएको छ, तर त्यति नै पुग्दैन भन्छु मैले। त्यस कारणले मैले के भन्छु त भन्दाखेरि चाहिँ प्रशासन हिजोको यहाँले जुन भन्नुभयो यो स्थिति आउनमा चाहिँ असाध्यै ठुलो चाहिँ तपाईँको चाहिँ नेपथ्यको भूमिका उहाँहरूको छ।
हो।
उहाँहरूले तपाईँको गर्न नपर्ने गर्न नहुने काम। तर एउटा राम्रो कुरा चाहिँ के छ त भन्दा त्यही प्रशासनभित्र चाहिँ इमान्दार प्रशासकहरूको, इमान्दार कर्मचारीहरूको ठुलो हिस्सा छ।
हो।
त्यो हिस्सा अहिले मनोबल गिरेर बसेको छ, त्यो हिस्साले उहाँहरूलाई सपोर्ट गर्छ। एउटा अलिकति चुनौतीको कुरा के छ त भन्दा हिजो जुन चाहिँ तपाईँको चाहिँ निकायमा रहेर चाहिँ नराम्रो काम गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो, राजस्वको चाहिँ धेरै राजस्वको चाहिँ तपाईँको चाहिँ केन्द्रहरू तपाईँको चाहिँ लुटेको व्यक्तिहरू अथवा अलिक व्यभिचार गरेका व्यक्तिहरू यस्ता हुनुहुन्थ्यो। उहाँहरू अहिले हिजोको दिनलाई गाली गर्दै फेरि अनुसारवादको प्रवृत्ति अथवा चाकरीको प्रवृत्तिमा गइसक्नु भएको छ। उहाँहरूको सामाजिक सञ्जालहरू हेऱ्यौँ, उहाँहरूले व्यक्त गरेका कुराहरू हेऱ्यौँ भन्दाखेरि चाहिँ नागरिक सरकारको प्रत्याभूति दिने खालका चाहिँ कुराहरू उहाँहरूबाट गर्नुभएको छैन। यस्तै व्यक्तिको चाहिँ तपाईँको चाहिँ चङ्गुलमा फेरि चाहिँ प्रशासन राज्य यन्त्र नफसोस्, क्रियाशीलतालाई त्यसले अलिकति अस्थिलो बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा गर्नुपर्छ। र अर्को कुरा प्रशासनसँगै जोडिएको अर्को कुरा के छ त भन्दाखेरि चाहिँ हिजो जुन अवैधानिक रूपमा चाहिँ नियुक्ति भएका व्यक्तिहरू छन् नि त, उहाँहरूले नैतिकताको आधारमा चाहिँ राष्ट्रको यो चाहिँ गहन जिम्मेवारीको बेलामा चाहिँ नैतिकताको आधारमा उहाँहरूले आफूलाई रिथिङ्क गर्नुपर्छ अथवा त्यो तपाईँको चाहिँ जिम्मेवारी समर्पण गरेर हुनसक्छ, रिजाइन गरेर हुनसक्छ, के गरेर हुनसक्छ।
हो। त्यो भनेको संवैधानिक निकायदेखि लिएर कूटनीतिक नियोगका सबै कर्मचारीहरूले गर्नु पर्यो त्यो।
धेरै निकाय यो राइट। मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ संवैधानिक निकायमा अहिले नैतिक बल पनि छैन, किनभनेदेखि उहाँहरू नैतिक रूप वैधानिक रूपबाट तपाईँको चाहिँ जिम्मेवारी पाएका धेरै थोरै व्यक्ति मात्रै हुनुहुन्छ।
हो।
यहाँ
अदालतकै आदेश पनि विवादमा परेको अवस्था छ।
अदालतको आदेश पनि विवादमा परेको छ। अदालतमा पनि तपाईँको चाहिँ एउटा मेसेज चाहिँ भोलिको दिनको लागि के जानुपर्छ त भन्दा चाहिँ अदालतमा पनि हामीले राजनीतिक कार्यकर्ताहरू नियुक्ति गर्ने प्रक्रियाहरू जुन न्याय हामी न्यायमूर्ति भन्छौँ, न्यायालयमा न्यायमूर्तिहरू चाहिँ विशुद्ध सादगी बेदाग व्यक्तिहरू न्यायिक मन भएका व्यक्तिहरू रहनुपर्छ। यस्तो किसिमको कुराहरूमा न्यायालय अहिले रिफर्म गर्न नसकेला, तर एउटा पोजिटिभ मेसेज चाहिँ त्यता पनि जानुपर्छ कि स्वयं न्यायमूर्ति नै तपाईँको चाहिँ एक्जिक्युटिभ हेड हुनुहुन्छ अहिले। यस्ता कुराहरू अहिलेका ठुला चुनौतीहरू हुन् नि। यी चुनौतीको लागि मैले भने कूटनैतिक चुनौती छ, प्रशासनिक चुनौती छ, नागरिक समाजले चाहिँ सँग सहकार्य गर्ने चुनौती छ। अझ एउटा चाहिँ ठुलो चुनौती भनेको के छ त भन्दा चाहिँ राजनीतिक दलहरू जुन छ नि, उहाँहरूले चाहिँ भनिरहनु भएको छ हामी चाहिँ त्यो चुनावलाई सपोर्ट गर्छौँ, राम्रोसँग छिटो चुनाव गरा भनिरहनु भएको छ। तर त्यो राजनीतिक दलभित्रको चाहिँ तपाईँको चाहिँ अहिले तपाईँहरूको मिडियाले धेरै कुराहरू उठाएको खरानीको जगमा उठेर चाहिँ उहाँहरूले चाहिँ केही चुनौतीहरू दिनुभएको छ नि त। यो खरानीबाट उहाँहरूले चाहिँ पुनर्सृजना पुनर्निर्माणको कुराहरू गर्नुपर्छ उहाँहरूले। त्यस कारणले गर्दा चाहिँ अर्को यो सबैलाई चाहिँ तपाईँको चाहिँ पहरेदारी गरिराख्ने चाहिँ विषयवस्तुहरू के के हो त भन्दा चाहिँ पब्लिक इन्टेलेक्चुअलहरू छ, नागरिक समाज छ,
सर, जस्तो त्यसमा म एकैछिनमा आएँ, यो सरकारले चाहिँ जस्तो मानव अहिले यो संवैधानिक निकायका नियुक्तिमा एक खालको जग बसाल्न सक्ने, राजदूत नियुक्तिमा एक खालको विज्ञताको हिसाबले गर्ने भन्ने जग बसाल्न सक्ने, अनि हाम्रो प्रहरी प्रशासन अनुसन्धान अभियोजनको प्रक्रिया हामीले कुरा गऱ्यौँ, यहाँ अदालतको विषय कुरा गऱ्यौँ, त्यहाँ कसरी स्वच्छ मान्छे लाने भन्ने कुरा, त्यसमा रिफर्म आज मुख्य आवश्यकता हो। र यो छोटो अवधिको सरकारले त्यसलाई पुरै संस्थागत त गर्न नसक्ला, तर एउटा म्यासेज दिने र त्यो म्यासेज आगामी सरकारका लागि जनदबाब होस्, त्यो कुरा आगामी सरकारले गरेन भने जनताले किन गरिनस्, हिजो चाहिँ हुने आज नहुने भन्ने खालको त्यो दबाब क्रिएट गर्न सक्ने अवस्थामा यो सरकार पुग्न सक्छ। कतिसम्म गर्छ यो सरकारले?
त्यो सक्नुपर्छ भन्छु मैले। जस्तो भन्नु त म त के भन्छु त नेपालको छवि विश्वभरि फैलाउने कुराहरू भनेको त हाम्रा ती 38-39 वटा नियोगले गर्ने हो। त्यहाँ नियोगमा नियुक्ति कसलाई गरिएको छ? थाकेका दिमागहरूलाई गरिएको छ अथवा चाहिँ राजनीतिक भर्ती केन्द्र बनाइएको छ। कूटनीतिक क्षेत्रमा अथवा नेपालको तपाईँको चाहिँ समग्रतालाई बुझेका व्यक्तिहरू, नेपालको बेइज्जत हुने व्यक्तिहरू, अहिले तपाईँको चाहिँ अश्लील कुराहरू भनेको आन्तरिक कुरा मात्रै होइन, बाह्य कुराहरू पनि छ। उहाँहरूले चाहिँ तपाईँ देश देशको बिचमा कसरी डिल गर्नुपर्छ भन्ने कुराहरू पनि नजानिएका व्यक्तिहरू छ। म त के भन्छु त भन्दा पहिलो निर्णय नै अथवा चाहिँ अब के गर्नुपर्छ, सबै कूटनैतिक नियोगका पदाधिकारीहरूलाई तिमीहरू फिर्ता हौ भनेर एक प्रकारको मेसेज दिनुपर्छ, निर्णय गर्नुपर्छ र एउटा तपाईँको चाहिँ व्यवस्थित कुराहरू चाहिँ तपाईँको चाहिँ कूटनीतिक नियोगबाट पनि सुरु गर्नुपर्छ भन्छु। संवैधानिक निकाय, अन्य निकाय, अन्य तपाईँको यो नियामक निकायहरू छ, जस्तो तपाईँको नेप्से जस्तो भयो अथवा चाहिँ तपाईँको चाहिँ बैङ्कको नियमन गर्ने बोर्डहरू होला, बिमा बोर्डहरू होला, के के होला। यस्तोमा चाहिँ नियुक्तिको लागि पनि चाहिँ हिजो हामीलाई थाहा छ नि त के के कुराबाट नियुक्ति भयो, कस्तो सौदाबाजी हो भन्ने कुरा चाहिँ स्वयं तपाईँहरूले लेख्नु भएको थियो। यस कारणले चाहिँ यस्ता संस्थाहरूलाई, नियामक संस्थाहरू जहिले पनि नैतिक हुनुपर्छ, नैतिक मनोबलमा, व्यावसायिक मनोबलमा रहनुपर्छ। त्यहाँका व्यक्तिहरूलाई खोज्न सकिन्छ। जहाँसम्म संवैधानिक निकायहरू रहेका छन्, न्यायिक निकायहरू छन्, यसको लागि चाहिँ उहाँहरूको तपाईँको चाहिँ म्यान्डेट कति उहाँहरूलाई भ्याउँछै भ्याउँदैन, तर उहाँहरूले पोजिटिभ मेसेज दिएर चाहिँ उहाँहरूलाई पनि तिमीहरू यो हामी चाहिँ जनमनको चाहिँ आन्दोलनको उभारबाट आएको हो, हामी चाहिँ रिभोल्टबाट आएको सरकार भए हुनाले रिकन्स्ट्रक्सनमा तपाईँको नैतिक जिम्मेवारी यो हो भनेर चाहिँ अहिले एउटा मेसेज दिने र आगामी दिनमा सकिन्छ त यसलाई तपाईँको चाहिँ पुनर्गठन गर्ने, सकिएन भने पनि तपाईँको चाहिँ हामी रिभोल्टलाई सपोर्ट गर्नको लागि तपाईँहरू चाहिँ रिकन्स्ट्रक्सनको प्रक्रियामा, भावनात्मक रिकन्स्ट्रक्सनको प्रक्रियामा तपाईँहरू गइदिनुहोस् भन्ने किसिमको चाहिँ एक प्रकारको प्रत्यक्ष तपाईँको चाहिँ सन्देश जाने गरी चाहिँ तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ तपाईँको क्याबिनेटले केही कुराहरू भन्नुहोस् भन्दाखेरि चाहिँ भोलिको दिनमा अहिलेसम्म त हामी हाम्रो पुस्ता त गयो, जेनजीसम्म गयो, एक्स जेनेरेसन why generation त गइसकेको छ। तपाईँ मैले त जीवनभर दुःख पाइसकेका छौँ। यहाँ त सरकारले चाहिँ तपाईँको चाहिँ सादगी व्यक्ति र सदाचारी व्यक्तिसँग काम गर्छ भन्ने किसिमको मेसेज गएको छैन अहिलेसम्म। यस्तो मेसेज जाने गरी तपाईँको चाहिँ अभूतपूर्व निर्णयहरू गर्नुपर्छ र आगामी दिनमा अहिले त्यो जुमर जेनेरेसन मात्रै होइन, अल्फा जेन आइसक्यो, यो अल्फा जेनलाई पनि हुने यस्ता किसिमको कुराहरू अहिले जग बसाएन भनेदेखि हामी फेरि सधैँभरि हाम्रो चाहिँ समाज, हाम्रो चाहिँ दशकहरू सधैँ लास्ट हराएको रूपमा हामीले भोगिरहन्छौँ।
ओके
यस्तो कुराहरू हुनु हुँदैन भन्छु मैले।
मैनालीज्यू, अब निर्वाचनको विषय मुख्य विषय, यो सरकारको मुख्य म्यान्डेट पनि फागुन 21 गते मध्यावधि चुनाव गर्ने भन्ने चाहिँ काम यसले मुख्य कार्यभार यो सरकारले पाएको छ। निर्वाचन यो समय कतिको चाहिँ गर्न सकिने तयारीका हिसाबले र सबै हिसाबले निर्वाचन आयोगले गर्न सकिने र सरकारले गर्न सकिने हिसाबले कतिको समय हो यो एउटा कुरा। र अर्को कुरा, स्थानीय सरकारहरू हाम्रा अहिले पनि छन्, चुनाव गराउँदाखेरि उनीहरूको प्रत्यक्ष परोक्ष सबै खालका सहयोगहरू चाहिन्छन् र दलहरूसँगको समन्वयको विषय। अहिले यो जो आन्दोलन भयो त्यो पुस्ता यस्तो आक्रोशमा छ दलहरूप्रति कि जस्तो यो सरकारले कुनै दलहरूसँग चुनावबारे छलफल गर्यो भने सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनाएको हो, त्यो दलहरूसँग गएर फेरि वार्ता गर्ने तिमीहरू भनेर भन्ने अवस्थामा अहिलेको पुस्ता छ। त्यस्तो अवस्थामा दलहरूसँगको समन्वय पनि फेरि आवश्यक छ। यसलाई चाहिँ यो सरकारले कसरी अगाडि बढाउनुपर्छ?
अब जहाँसम्म तपाईँले जुन अन्तिम कुराहरू भन्नुभयो, चुनाव चाहिने भनेको अन्तत तपाईँको चाहिँ 6 महिनापछि गभर्मेन्ट लिने भनेको त राजनीतिक शक्ति, यो हामी यो नभनौँ, राजनीतिक शक्तिले नै हो। त्यस कारणले गर्दा चुनाव राजनीतिक शक्तिको लागि हो। हाम्रो सार्वभौम सत्ता हामी राजनीतिक शक्तिलाई नै समर्पण गर्छौँ जहिले पनि। त्यस कारणले गर्दा उहाँहरूसँग वार्ता गर्न नै हुँदैन भन्ने कुराहरू होइन, तर वार्ता गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अभिव्यक्त गर्न पर्ने कुराहरू, यस्तो कुराहरूमा उहाँहरूले सावधानी लिनुपर्छ भन्छु मैले। पहिलो कुरा। दोस्रो कुरा, चुनाव गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरूको विषयमा चाहिँ म चाहिँ आफै निर्वाचन आयोगको प्रशासनिक नेतृत्वमा थिएँ। पहिलो चुनाव गर्दाखेरि यहाँहरूलाई थाहा छ।
हो हो हो
म के भन्छु त भन्दा चाहिँ त्यो बेलामा हामीले 83 दिनमा चुनाव गराएका थियौँ, अहिले 6 महिना छ। र अहिले चाहिँ केले पनि सपोर्ट गरेको छ त भन्दाखेरि चाहिँ प्रविधि छ। त्यो बेलामा आइडी थिएन, अनलाइन तपाईँको चाहिँ भोटर रेजिस्ट्रेसन हुँदैन थियो, भोटर रेजिस्ट्रेसन दिनुपर्ने समस्या थियो। अहिले त्यो कुनै पनि समस्या छैन, प्रविधिले पनि सघाएको छ। स्थानीय सरकार थिएन, स्थानीय सरकारको वडाबाट चाहिँ तपाईँको हामीलाई सहयोग पाउने कुराहरू चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्बन्धी इन्फ्रास्ट्रक्चरको लागि कुराहरू छ। मलाई लाग्छ इलेक्सन कमिसनले चाहिँ नन इलेक्सन पिरियडमा पनि यो चुनावको चाहिँ तपाईँको आधारशिला बनाउने विषयमा चाहिँ धेरै कुराहरू गरिरहेको छ। अहिले धेरै मेजर तपाईँको चाहिँ चुनावको चाहिँ तपाईँको प्रक्रिया तपाईँको चाहिँ बदल्ने कुराहरू भन्दा पनि चुनावको अहिले 21 गतेको चुनावको लागि चाहिँ उहाँहरूले छिटोभन्दा छिटो गर्ने गरी चाहिँ कामहरू गरिराख्नुपर्छ। र त्यहाँ गर्दाखेरि चाहिँ दुईटा कुरा मैले चाहिँ अलिकति असजिलो देखेको छु, अरू सबै कुरा सजिलो छ, सकिन्छ होइन, केही पनि छैन। 83 दिनमै हामीले चुनाव गराएको हो भने मैले दुईटा कुरा भनेको एउटा निर्वाचन आयोगका पदाधिकारीहरू हिजोको रूपमा जुन अवैधानिकबाट नियुक्ति गरेका व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, पहिलो प्रश्न त्यहाँनिर छ होइन।
हो
जुन 52 भाइ हुनुहुन्छ नि त, भाइ मध्ये नै त्यहाँ हुनुहुन्छ, भाइ बहिनी को को हुनुहुन्छ।
हो
त्यस कारणले गर्दा उहाँहरूको मनोविज्ञानले कसरी सपोर्ट गर्छ एउटा विषय मलाई लाग्छ उहाँको मनोविज्ञानले सपोर्ट गर्नुपर्छ ऐतिहासिक जिम्मेवारीको लागि, उहाँहरूलाई पनि अवसर होला यो। र दोस्रो कुरा चाहिँ के हो त भन्दा चाहिँ फागुन भनिसकेपछि हामी त दुर्गममा 18वटा हिमाली जिल्ला छ। फागुन भनिसकेपछि ती हिमाली जिल्लामा चाहिँ तपाईँको चाहिँ ब्यालेट सेन्टरहरू राख्नको लागि, भोटिङ सेन्टरहरू राख्नको लागि चाहिँ अलिकति समस्या मैले त्यहाँनिर देखेको छु। हामी निराश चाहिँ हुनु हुँदैन, त्यसको लागि चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ। जस्तो भनौँ न तपाईँको मुगुको, हुम्लाको, डोल्पाको, मनाङको होइन, यस्ता जिल्लाहरूमा चाहिँ तपाईँको चाहिँ यो कालीकोटका यस्ता जिल्ला, अब मौसमले चाहिँ तपाईँको त्यहाँ चैत वैशाखतिर नभइकन हिउँ अलिकति नपग्लिने माथिल्लो क्षेत्रमा, हिमाली क्षेत्रमा होइन, सालदाङ, पिन्जे होइन, छार्का जस्तो गाउँहरूमा हामीले चाहिँ त्यहाँ चाहिँ कसरी लिने, त्यहाँ पनि तपाईँको चाहिँ अलिकति सदरमुकामतिरै उ गरेर चाहिँ अथवा त्यसलाई चाहिँ अलि दुई फेज भन्नुको मतलब चाहिँ अलि तपाईँको चाहिँ यो सदरमुकाममा आउनको लागि अलिकति समय दिएर चाहिँ एउटा वैकल्पिक विधिहरू प्रयोग गर्न सक्छौँ कि, किनभने हामी ई भोटिङ तपाईँको चाहिँ आई भोटिङमा जाने अवस्थामा प्रविधिले हामीलाई त्यहाँ साथ दिँदैन।
मौसम हो
त्यस कारणले गर्दा हामीले चाहिँ भर्चुअल भोटिङ गर्न सक्दैनौँ। हामी त्यहाँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भौतिक भोटिङ गर्नुपर्छ। त्यो भौतिक भोटिङ गर्नको लागि अलिकति त्यो समस्या छ।
हो
त्यो समस्यालाई सम्बोधन गर्दाखेरि चुनावको लागि पनि मैले चाहिँ कुनै पनि समस्या देखेको छैन। सबभन्दा ठुलो समस्या भनेको अहिले चाहिँ यो न्याय विश्वास कायम गर्ने, अमन चैन कायम गर्ने, प्रशासनिक शक्तिलाई परिचालन गर्ने, प्रशासनको मनोबल, इमान्दार कर्मचारीको मनोबल गिरेको छ, प्रशासनिक सौदाबाजी गरेर जाने व्यक्तिहरू प्रशासनिक नेतृत्वमा हुनुहुन्छ। अहिले उहाँहरूको लागि यो अवसर पनि हो आफ्नो छवि सुधार गर्ने, तर उहाँहरू हिजोको जस्तै गरी फेरि अर्को पदको लागि, अर्को नियुक्तिको लागि अथवा अरूको लागि फेरि हिजोको जस्तै गरी मुख छप्दै हिँड्नुभयो अथवा यसै गरी चाहिँ तपाईँको चाहिँ एउटा एजेन्डा, त्यो एजेन्डा नै हाइज्याक गरेर चाहिँ अर्कोतिर पुर्याइदिनु भयो।
हो हो
यस्तो पटक पटक भएको छ। यो पहिलो अप्रिल क्रान्तिमा, दोस्रो अप्रिल क्रान्तिमा र खिलाड़ी सरकारको बेलामा भएको छ। यस्तो कुराहरू भयो भने हामी तपाईँ म जस्तो व्यक्ति जुन अहिले अपेक्षा गरेर, आशा उमारेर, आशाको उभार गरेर बसेका छौँ, त्यो कुराहरूबाट चाहिँ हामीलाई अलिकति चाहिँ फेरि चाहिँ असजिलो हुन्छ भन्छु मैले।
हजुर। ओके मैनालीज्यू, म अब कार्यक्रमको अन्त्यमा पनि छौँ। यो एउटा यो घटना जो भयो 23 गते र 24 गते, त्यसको एउटा छानबिन आयोग बनाउने भनेर गृहमन्त्रीज्यूले निर्णय गर्नुभएको छ, एउटा राम्रै कुरा हो। तर अहिलेको जुन आन्दोलनको मुख्य म्यान्डेट हो त्यो भनेको भ्रष्टाचार छानबिन हो र त्यसका लागि 46 साल यताकै सार्वजनिक पद धारण गरेका कर्मचारी नेतादेखि लिएर सबैको सम्पत्ति छानबिन गर्ने भन्ने मुख्य विषय र यसमा दलहरूको दोस्रो तहको नेताहरूको प्रतिबद्धता छ, पहिलो तहका नेताहरूको प्रतिबद्धता अहिलेसम्म आएको छैन। यो सरकारले चाहिँ यस्तो शक्तिशाली आयोग बनाउने हो या अबको एउटा नयाँ जनादेश पाएको सरकारले बनाउने हो?
अब मलाई चाहिँ के लाग्छ त भन्दा हिजोको क्याबिनेटले सैद्धान्तिक सहमति दिएको रहेछ यो यहाँले उठाउनु भएको पहिलो विषयमा। यहाँ ठुलो इमारतहरू, ठुला ठुला संरचनाहरू त्यो पनि तपाईँको चाहिँ घुसपैठ भएर जेनजीले त्यो भत्काउँदैन, ती भाइ बहिनीहरूले आफ्नो सुरक्षित भविष्य मात्रै खोजेका थिए, तिनीहरूले गरेकै होइन त्यो, जसले गरेको थियो। अहिलेको त प्रविधिको युगमा हामीले ट्र्याकिङ गर्न सक्छौँ। तिनीहरूको लागि तपाईँको चाहिँ कटघरामा लिएर आउने कारवाही गर्ने किसिममा हिजो सैद्धान्तिक निर्णय भएको छ। यो कुरालाई म असाध्यै न्यायिक छानबिन भनेको छ।
हो।
भनेपछि न्यायिक छानबिन गरेर चाहिँ उहाँहरूलाई एउटा पोजिटिभ मेसेज, अबदेखि हामीले आन्दोलन गर्नु हुँदैन। अच्छा, श्रीमानले श्रीमतीलाई लिएर चोर्न हिँडेको छ, पिएचडी गरेको मान्छे, एमए गरेको मान्छे, पूर्व प्रशासक, पूर्व कर्मचारीहरू अथवा चाहिँ यस्ता व्यक्तिहरूले पनि तपाईँको चाहिँ यो चाउचाउ चोर्दै हिँडेको हामीलाई यहाँभन्दा बढी लाज के भयो होला र?
चाउचाउ चोर्दै हिँडेको छ। हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हिजोको सैद्धान्तिक सहमति पनि भएको छ। एकदम छिटो चाहिँ काम सम्पन्न गर्ने गरी अलिकति तपाईँको फङ्सनल न्यायिक मन भएका चाहिँ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा चाहिँ अलिकति हामीले विश्वास गरेका पूर्व प्रधान न्यायाधीशहरू, अरू होइन नि, एकदम तपाईँको चाहिँ न्यायिक ब्याकग्राउन्डबाट गएका पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा चाहिँ एउटा यस्तो टिम बनाउनु पर्यो पहिलोको लागि। जहाँसम्म दोस्रोको लागि भन्नुभयो, व्यथिति भ्रष्टाचारको विरुद्धमा नेपो बेबीकोदेखि लिएर चाहिँ तपाईँको चाहिँ ह्यासट्याग तपाईँको चाहिँ करप्सन अथवा चाहिँ एक्सपोज करप्सन फ्यामिली भनेर चाहिँ भाइ बहिनीहरूले प्ले कार्ड लिएर हिँडेको हामीले देखिरहेकै थियौँ।
हो।
त्यस कारणले गर्दा म त के भन्छु त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हाम्रा अहिलेको सरकारमा गएका व्यक्तिहरूले एउटा सानो चाहिँ गर्न पर्ने गरिदिएको भए हुन्थ्यो भन्ने मलाई के लाग्छ त, उहाँहरू गएकै दिनमै हाम्रो सम्पत्ति यति छ भनेर चाहिँ उहाँहरूले सम्पत्ति, परिवारको नामको सम्पत्ति सबै सार्वजनिक गर्न पर्थ्यो होइन। अहिले त 4 जना मात्रै हुनुभएको छ, भोलि 10 जना 12 जना हुनुहोला, सबैले त्यो गर्नुपर्छ र त्यसको लहरै असर चाहिँ तलसम्म आओस्। हिजोको चाहिँ सरकारले चाहिँ जहिले पनि सम्पत्ति विवरण कहिले पनि दिएन, आफू ट्रान्सपेरेन्ट हुनै चाहेन। कतिपय मन्त्रीज्यूहरूले त हामी चाहिँ हाम्रो सम्पत्ति सार्वजनिक गर्ने भन्दा पनि हिजोका डम्मी सरकार प्रमुखहरूले यसलाई बाहिर चाहिँ लिएर आउन चाहेनन्। त्यस कारणले गर्दा योबाट मेसेज दिनुपर्छ भन्छु मैले।
हो, हो।
र दोस्रो कुरा तपाईँको चाहिँ छानबिनको कुराहरू, छानबिनको कुराहरू गर्नको लागि चाहिँ म चाहिँ के भन्छु त, यो सरकारलाई पनि म्यान्डेट छ, त्यतातिर छानबिन गर्न लाग्यो भनेदेखि फेरि उसको ऐतिहासिक जिम्मेवारीबाट पर रहला कि आउने सरकारले अहिले चाहिँ यो आन्दोलनमा टुटफुट भएको कुराहरूको गरोस्।
भ्रष्टाचार छानबिन आयोग।
अर्को लागि चाहिँ यसले के गरोस् त भन्दाखेरि चाहिँ छानबिनको लागि यसले अघि मैले भनिन्छ यसका 6-7 वटा तत्काल गर्न पर्ने प्रायोरिटीका कामहरू छन्, त्यो काम होजेलमा पर्ला, फेरि त्यहाँ चाहिँ ऊ होला होइन, मान्छेको मनोविज्ञान होला। त्यस कारणले गर्दा आउने सरकारलाई त्यो म्यान्डेट दिएर अहिले आन्तरिक रूपमा चाहिँ तपाईँको चाहिँ सूचना व्यवस्थापन गर्ने, छानबिनका तपाईँको वातावरणहरू बनाउने र चाहिँ तपाईँको चाहिँ भित्रैदेखि प्रशासन अथवा चाहिँ राजनीतिले त्यो अहिले जुन पदमा जानुभएको छ उहाँहरूबाट हामीले चाहिँ हिजोको जस्तो चाहिँ हिजोका मन्त्रीज्यूहरूको अपेक्षा हामी गर्दैनौँ, गर्दै गर्नुहुन्न। उहाँहरूको फिगर, उहाँहरूको तपाईँको एउटा नैतिक चेहरा देखिन्छ, यसले एउटा पोजिटिभ मेसेज दिइसकेको छ। तर हामी के भन्छौँ त भन्दा चाहिँ हिजोका चाहिँ सरकार प्रमुखहरूको होइन, उहाँहरूको 46 सालदेखि भन्दाखेरि धेरै धेरै पर पुग्ला कि फेरि हराउला कि त्यहाँ त लाखौँ व्यक्तिको छानबिन गर्नुपर्ने होला। जे होस्, हामीले छानबिनको चाहिँ एउटा चाहिँ क्रम चाहिँ सुरु गर्नुपर्छ भन्छु मैले होइन। त्यो छानबिनको क्रम सुरु गर्दाखेरि चाहिँ फेरि उहाँहरूको म्यान्डेटबाट उहाँहरू चाहिँ डेबिट हुने किसिमबाट चाहिँ उहाँहरू जानु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, मेरो कुरा केही कुरा राख्नलाई चाहिँ मौका दिनुभएकोमा थाहा सञ्चारलाई पनि धन्यवाद।